नमस्कार, त्रिवेणी सामुदायिक टेलिभिजनको यो विशेष प्रस्तुति त्रिवेणी टकमा यहाँलाई स्वागत छ। हामी त्रिवेणी टकमा रहेर आज विशेष गरी धर्म के हो, धर्मले के गर्छ र धर्मका अनुयायीहरू, धर्म प्रचारकहरू के गरिरहेका छन्, के गर्नुपर्छ र धर्मले के भनेको छ त, यी र यस्तै कुराहरूमा छलफल गर्नका लागि, यही विषयवस्तुहरूमा कुराकानी गर्नका लागि, विचार विमर्श गर्नका लागि एकजना त्यस्ता व्यक्तित्व आज हाम्रो त्रिवेणी टेलिभिजनको स्टुडियोमा आउनु भएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ डाक्टर रामकिशोर कट्टेलजी, जो गुरु महाराज धर्म प्रचारक हुनुहुन्छ। उहाँसँग रहेर यो धर्म के हो त, धर्मले के दिन्छ, के दियो र के दिनेवाला छ, र धर्म नमान्दा के हुन्छ, धर्म मान्दा हुन्छ के, यी र यस्तै सवालमा उहाँसँग हामी छलफल गर्ने कोसिसमा छौँ। आउनुहोस्, उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। गुरुजी, यहाँलाई स्वागत छ।
हवस् त, धेरै धेरै धन्यवाद। सबैभन्दा पहिले त्रिवेणी सामुदायिक टेलिभिजनलाई म हार्दिक हार्दिक अभिनन्दन जनाउन चाहन्छु, किनभने जसले मलाई यहाँसम्म निम्त्याएर धर्मको बारेमा जनमानसमा एउटा प्रचारको जुन यहाँहरूले भित्र एउटा उजागर गर्नुभयो, त्यसका लागि म यहाँहरूलाई यो टेलिभिजन समुदायलाई धेरै धेरै अभिनन्दन र सादर प्रेम प्रणाम टक्राउन चाहन्छु। अब अगाडि तपाईँको
अब गुरुजी, यो के छ भने धर्म पछिल्लो समयमा आस्तिक र नास्तिकका कुरा भन्छौँ नि, यो अहिले पछिल्लो समयमा आस्तिकता बढ्या हो या नास्तिकता बढ्या हो?
हजुर, अहिले आजको जुन परिवेश जुन वातावरणमा हेर्दाखेरि मानिसहरू कलियुगमा धन्य त आफैलाई मान्दछन्, तर आस्तिक हराउँदै गएर नास्तिकपनामा धेर गएको यहाँ देख्न पाइन्छ। अहिले मानवमा वितृष्णा देश धेरै बढेर गएको छ, जनसमुदायमा आस्थाको भावना हराउँदै गएको छ र परमात्मा के हो, म को हुँ, संसार के हो, परिवर्तनशील संसारको गतिमा मैले मलाई पुर्याउन सकेको छु कि छुइनँ, मेरो अन्तिम समयमा गतिविधि के हुने हो, त्यसको सोच विचार आजको भौतिकवाद यो संसारमा बस्ने मानवहरूले धेरै कम्तीले मात्रै बुझ्न पाएका छन्, धेरैजसो त्यसै सपनामा डुबिरहेका छन्।
यो तपाईँले भनिहाल्नु नि, नास्तिक र आस्तिक हामी कुरा गरिरहँदा आस्तिक हुनु हुँदैन, नास्तिकतिर नै जानु हुँदैन कि, अथवा चाहिँ आस्तिक र नास्तिकलाई सम्पाटो बराबर गरेर जाने हो कि, के भन्नुहुन्छ तपाईँ?
मानवभित्र भएको मानवीयताले जबसम्म उसले भित्री आँखो खोलेर आफूलाई चिन्न सक्दैन, म को हुँ, संसार के हो, यो मायाजाल के हो, यसको बारेमा जब तक भौतिक सुखलाई छोडेर आध्यात्मिक चिन्तनपट्टि जब उसको मनन चिन्तन स्मरण हुँदैन तबसम्म उसले आस्तिक र नास्तिकताको कुरो भेद बुझेकै हुँदैन।
त्यो तपाईँ गुरुजी, तपाईँकै कुरालाई सापट्टि लिएर यदि तपाईँले भने चाहिँ गर्ने हो भने भौतिकवादले संसार अडिन्छ या आध्यात्मिकवादले अडिन्छ?
हेर्नुहोस्, कुवा खन्नका लागि तल पानी छ कि छैन भन्ने कुरा जब इनार खनिन्छ तल भित्र पानी हुनुपर्छ, यो वास्तविक सत्यता हो। कुवा खन्दै जाँदाखेरि माटो र ढुङ्गा बालुवा निकाल्दै जाँदाखेरि अन्तिम चरणमा गएर पानी त अवश्य निक्लिन्छ है निक्लिन्छ, किनभने यो धरती पानीले नै अडिएको छ। त्यसरी नै सत्य नै परमात्मा हो, परमात्मा नै सत्यको स्वरूप हो। जबसम्म सत्यलाई जानिँदैन तबसम्म प्रेम भन्ने वस्तु पाइँदैन। प्रेम जहाँ छैन त्यहाँ परमात्मा छैन, परमात्मा
प्रेम र परमात्माले भौतिकवाद बिना सम्भव छ?
छैन, त्यो छैन। जसरी छैन, नङ र मासु जसरी अडिएको छ त्यसरी नै यो नङ त जड हो, तर यो जड भए तापनि मासुभित्र पसेको यो नङले जड उसलाई मासुलाई छोड्न सक्दैन, नङले जसरी त्यसरी नै नङले मासुलाई छोड्न सक्दैन। त्यस्तै भौतिकवाद र आस्तिकवादको बिचमा परमात्माको एउटा सत्य लहर छ। त्यस लहरलाई जबसम्म मानवले खोज्न सक्दैन तबसम्म पाउँदैन। त्यो खोज्नका लागि साँचो गुरु, साँचो धर्म, साँचो बाटो अपनाएको व्यक्तिलाई नै उसले समर्पित गर्नुपर्छ र उसले आफूलाई चिनिसकेको हुन्छ।
अहिलेको परिवेशमा हेर्ने भने पछिल्लो समयमा आस्तिकभन्दा नास्तिक नै बढी भएको अवस्था देखिरहन्छ। यो भौतिकवाद र आध्यात्मिकवाद सँगै जोडेर जाने हो भने मान्छे जब आफूले आफ्ना कुकर्महरू सबै गरिसन्छ अनि बल्ल धर्मतिर लाग्छ, अथवा आफूले प्राप्त गरिसकेपछि अन्तमा मात्र धर्म खोज्छ, उमेरले रिटायर भएपछि मात्र खोज्छ, यो त हामीले देखिरहेको अवस्था हो नि त। यसलाई तपाईँ के भन्नुहुन्छ?
यसलाई यस्तो छ, त्यो अज्ञानताभित्र छ, त्यसले के केवल भौतिक सुख मात्रै, संसारको ज्ञानलाई मात्रै उसले अर्जन गरेको छ, त्यसैभित्र आफूलाई उसले रलमलाइरहेको छ, घुमिरहेको छ, त्यसैमा ऊ मस्त छ। तर उसले भोलिको जब अनुहार देखेको छैन, भोलि के हुन्छ भन्ने कुरो उसलाई थाहा हुँदैन। यो कुरो यदि थाहा गर्छ हरेक मानवले भनेदेखि मानवताको बाटो अपनाउँछ, सच्चाइलाई उसले खोज्दछ, साँचो गुरुका पछि लाग्दछ। ब्रह्म ज्ञान के हो, तारतम ज्ञान के हो, आजको 18 पुराण, 6 शास्त्र, 14 व्याकरण इत्यादिलाई हेर्दै हेर्दै पढ्दै पढ्दै अन्तमा ब्रह्म ज्ञान क्या हो, आत्मा तत्त्व के हो, कसरी परमात्मासित जाइन्छ, कसरी परमात्मासित यो आत्मा आयो, यो कुराहरू तब मात्र त्यसले बुझ्न सक्छ जब साँचालाई पहिल्याउँछ।
तब यसलाई यसो भन्यो भने के होला, मानिसले जब धेरै सपनाहरू देख्छ, धेरै चाहिँ उसले मनका लड्डुहरू खाइरहन्छ नि घिउसित, त्यस्तै धेरै सपनाहरू पुरा गर्न सक्दैन, अन्तत धर्म परमेश्वर अथवा चाहिँ परमात्मा होइन ईशु अब के के भन्ने हो, हरेक बहाना लिएर अनि तुम शरण हुने गरेको अवस्था देखिन्छ त।
हजुर, यस्तो छ नि त संसारमा कुनीति, अर्थनीति, समाजनीति, राजनीति, हरेक प्रकारका नीतिहरू छन्। मानवले यसैमा आफूलाई मस्त पारेर समय व्यतीत गरिरहेको हुन्छ। जबसम्म धर्मनीतिमा आउँदैन तबसम्म उसले कुनै चिजको मूल्याङ्कनै गर्न सक्दैन अनि आफ्नो मूल्याङ्कन पनि गर्न सक्दैन कि मैले 84 लाख योनिबाट मानव तन पाएको छु, यो मनुष्य शरीर नै परमात्मासँग भेट गर्न सक्ने एउटा साधन हो। यसैलाई ऋषि महर्षिले पनि यसलाई धन्य धन्य दिएका छन्। कलियुगलाई जसरी धन्य दिएको छ त्यसरी नै मानव तन पनि धन्यवादको पात्र तब हुन्छ जब आध्यात्मिक चिन्तनमा डुबेर आत्मा र परमात्माको बीचमा भएको मायाको पर्दालाई जब उसले फाल्न सक्छ अनि उसको अन्तरको आत्मा जब आँखो उग्रिन्छ अनि मात्रै उसले भौतिक सुखदेखि पर उसलाई थाहा हुन्छ।
तपाईँले भनिदिनुहोस् न, तपाईँको डक्टरले जुन डक्टर त प्राप्त गर्नुपर्छ त्यसले के भन्छ कि वास्तवमा ज्ञान सिप जे जति छ सबै कुरो धर्मात्माप्रति अथवा धर्मप्रति जोडियो अथवा चाहिँ आध्यात्मतिर मात्र गइयो भने भौतिक सबै हुन सक्छ अथवा त्यसले चाहिँ पुरा गर्न सक्छ। त्यसो भने त मान्छे सबैले धर्मतिर परमात्मातिर लागेर विकासका कुराहरू, भौतिकवादका कुराहरू, संरचनाका कुराहरू, मायातिर मात्र लाग्यो भने त त्याग दिए भयो नि त।
मेरो डाक्टरीको हिसाबले मैले गर्नुपर्ने इलाज जुन हो, उपचार जुन हो, त्यो मेरो केवल शरीरलाई हो, आत्मालाई होइन। आत्मा धर्मको विषय हो। शरीरलाई मैले अपरेसन गर्छु, यसलाई म मलमपट्टि गर्छु, गोली दारू सुई इत्यादि गर्छु, त्यो मेरो यो जीवलाई हो, यो शरीरलाई हो। तर यो शरीरलाई सञ्चालन गर्ने भित्र जुन आत्मा तत्त्व छ त्यसलाई कुनै पनि मेरो डाक्टरले काम गर्न सक्दैन। त्यसका लागि मैले आध्यात्मिक सुख अपनाउनै पर्छ, आध्यात्मिक ज्ञानलाई मैले जान्नै परेको हुन्छ, अनि मात्रै मैले मलाई चिनिसकेको हुन्छु, नभए मैले मैलाई चिनेको हुँदैन। संसारलाई के चिन्नु?
भनेपछि यो आवरण रूपी शरीरको जुन तपाईँले उपचार गर्नुहुन्छ, यो आवरण तपाईँकै भाषामा भन्दा जुन आत्माभित्र छ, त्यो आत्मरूपी उपचार गर्ने डाक्टर तपाईँ कहिले बन्नुहुन्छ र कसरी जनतालाई भन्न सक्नुहुन्छ?
मैले तब भन्छु जब मेरो साँचो गुरु पाइन्छ। किनभने कर्म गुरु कठोर है, ज्ञान गुरु अनन्त, आत्मा गुरु एक है, सम्झे बिराला सन्त। कर्मको गुरु तपाईँ आज सर यहाँ जसरी मलाई सवाल गर्दै हुनुहुन्छ, जसरी यो त्रिवेणी सामुदायिक टेलिभिजनभित्र तपाईँको धेरै अवदान मैले बुझिसकेको छु, यो प्रचार प्रसारलाई मैले आत्मादेखि नै अभिनन्दन र धन्यवाद ज्ञापन गर्न मलाई कर लागेको छ। त्यो तपाईँको भित्री भाव हो, तर बाहिर तपाईँले शरीरले गरेको दुःख सुख कष्ट तपाईँसित छ। त्यसरी नै यो शारीरिक र आत्मिक कुराहरू अलग अलग हुन्। जहिलेसम्म यसलाई पहिल्याउन सकिँदैन, जहिलेसम्म यहाँसम्म टुङ्गो लाउन सकिँदैन, तबसम्म मलाई मैले चिनेको हुँदैन। अनि आत्मतत्त्व कसरी चिन्ने?
त्यसो भए हामी सरस्वती भन्न सक्छौँ, देवी देवताका मन्दिरहरूमा गएर जो भक्तजनहरूले गरेको पूजा आजा मनरूपी होइन नि त, देखावटी हो भने त्यसले चाहिँ केही हुँदैन भन्न सक्छौँ हामी।
यसो छ, शास्त्रहरूले बताए अनुसार, वेदले भने अनुसार, वेदले एको ब्रह्म द्वितीय नास्ति भनेको छ, परमात्मा एउटै छन्। तर हामी यसलाई मुसलमानको र क्रिस्चियनको अनुयायीहरूलाई मात्रै हामी यो प्रमाण रूपमा बताउन सक्छौँ। तर हामी हिन्दूहरू चाहिँ के छ भन्दाखेरि हामी हिन्दूहरूका 33 कोटी देवी देवता मान्ने चलन भएको हुनाले गर्दा यो संसारमा भएका हिन्दूहरूले यसरी नै बाँटिएर नै आफ्नो आस्था, आफ्नो विश्वास, आफ्नो श्रद्धा पोखेका छन्। उनीहरूले मानेका छन्, मानिल्याएको परम्परालाई उनीहरूले तोडेका छैनन्। तर अफसोसको कुरा छ, तपाईँको यो त्रिवेणी टेलिभिजनद्वारा म यहाँहरू सबैलाई 33 कोटी देवी देवता मान्ने सबैलाई मेरो एउटा हार्दिक अभिनन्दन छ। यहाँहरूको चरणमा विनम्र निवेदन मेरो छ, मैले मानेको छ, तर के मैले जानेको पनि छ? मैले कसको पूजा गर्दैछु, त्यसले मलाई कहाँसम्म पुर्याउँछ होला, त्यो मेरो को हो, यो जान्नुपर्ने समय आएको छ। र ब्रह्म ज्ञान यस्तो एउटा ज्ञान छ जुन ज्ञानका लागि वेदले पनि अगम निगम भनेर फर्केर आयो, देवी भागवतले पनि त्यही भन्यो, गीताले पनि द्वाविमो पुरुषो लोके क्षर अक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थ अक्षर उच्यते भनेर भनिदियो। चिदादित्यम किशोराङ्गम परिधामनि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम भनेर शास्त्र पनि बताएको छ। र हे मानव समुदाय र सर, तपाईँलाई पनि मेरो विनम्र अभिनन्दन छ कि यो भौतिक सुख, भौतिक ज्ञान चाहिँ सच्चा गुरुबाट मात्रै पाइन्छ। साँचो ज्ञानको स्वरूपलाई मात्रै जब हामी जान्दछौँ तब परमात्माको दर्शन हुन्छ र त्यो कुराहरूको आफूलाई अनुभूति पनि हुन्छ।
त्यसो हो भने आम दर्शकलाई भनिदिनु नि त, सच्चा परमात्मा, सच्चा ज्ञान र सच्चा भक्तिभाव कसरी सिर्जना गर्न सकिन्छ?
सृजना गर्नको लागि तपाईलाई दिएको शास्त्र, कुरान, पुराण, बाइबल सब पढ्नुहोस्, देवी भागवत हेर्नुहोस्, ब्रह्मा विष्णु महेशको ध्यान गरेको अवस्थालाई याद गर्नुहोस् अनि भन्नुहोस् कि सबका मालिक एक भनेर जसरी सबैले नारा लागेको छ। बाइबलमा पनि the supreme trust God is only one भनेर भनेको छ। कुरानमा पनि अब बाइबल कुरान पढेर हेर्नुहोस्, ला इल्ला इल्लाह मोहम्मद रसुल्लाह कुलहो अल्लाह अहुद भनेर एकै भनेको छ। भागवतमा हेर्नुहोस्, सतचित आनन्दमय भनेर परमात्मालाई बयान गरेको छ। रामकी सीतालाई जसरी हरण भयो त्यस पछाडि रुँदै गरेको बेला लक्ष्मणले पनि भनेको छ, नेति नेति जय वेद निरूपा निजानन्द आदि निरूपा शम्भु बिरन्सी विष्णु भगवान जाकी अंश ते उपजत नाना भनेर रामायणले पनि भनेको छ। र वही सबै शास्त्रले एउटै परमात्मालाई दर्शाएको छ भने हाम्रो हिन्दू समाज मानवले यो बुझ्नलाई किन गाह्रो भयो?
त्यसो हो भने हाम्रो समाज त धेरै चाहिँ टाढा हुने भयो नि, किनभने सबैले गीता पढेका छैनन्, सबैले रामायण पढेका छैनन्, सबैले चाहिँ कुरान पढेका छैनन्। त्यसो भए यो नपढेका ज्ञान प्राप्त हुने भएन, त्यसो भए त सबै मोक्ष प्राप्त गर्न सक्ने भएनन्।
मोक्ष प्राप्त गर्नका लागि उदाहरणहरू पनि छन्। जसरी जो अनपढ थियो, के गौतम बुद्धले पढेका थिए? के सद्गुरु देवसेनले पढ्नु भएको थियो? के प्राणनाथजीको कुनै स्कुलको सर्टिफिकेट छ? सन्त ज्ञानेश्वरको कुनै स्कुलको सर्टिफिकेट छ? मीराको कुनै स्कुलको सर्टिफिकेट कुनै कलेजमा पढेकी थिइन्? यिनीहरू सुनेर पनि आफ्नो आध्यात्मिक चर्चा सुनेर उनीहरूले आफ्नो आत्मा जागृति गर्न सकेका थिए। त्यसरी नै आजको मानव समुदायले म के गर्दैछु र त्यो गरेको फलाफलको निर्णय निष्कर्ष म निकाल्न सक्दिनँ भने मैले कसैका समीपमा गएर सुन्नु पनि पर्ने मेरो कर्तव्य हुन्छ। मैले सुनेपछि सच्चा ज्ञान पाएँ भने मेरो आत्मा जागृति हुन्छ।
त्यसरी जागृत गर्न नचाहनेहरूका लागि के छ त?
नचाहनेका लागि जन्म मरणको चक्कर छँदैछ। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गई गर्भैतिर गर्नु, 84 लाख भट्किएर बल्ल मानव चोला पाएको छ। अब यो मानव चोलाले परमात्माका छेउमा पुग्न सक्ने हक र अधिकार लिएर यो जीवन आएको छ। यसैका लागि शास्त्र, कुरान, पुराण, बाइबल सब शास्त्रहरू, धर्मग्रन्थहरू आएका छन्। त्यसलाई पढेर आफूलाई जागृत गर्न नसकेदेखि फेरि उँधोमुन्टो लगाएर आमाको गर्भमा पर्ने योनि छँदैछन्। फेरि जन्मिनु मर्नु चक्कर रहिरहन्छ, कहिले छुट्ने?
त्यो यो तपाईँले यति भनिरहँदा नेपालमा धर्मको विषय धेरै उठिरहेको छ। नेपालमा अब के हुने धर्मको सवालको विषयमा विभिन्न राजनीतिक पार्टीहरूले आफ्ना एजेन्डा पनि बनाएका छन्, हैन? अब यो अवस्थामा तपाईँले यो धर्म र नेपालको राजनीति यसलाई कसरी जोड्नुहुन्छ?
यो हेर्नुहोस्, मैले अघि पनि यो कुरो यहाँलाई दर्शाइसकेँ। सबै सुन्ने श्रोताहरूलाई यो म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्थनीति, कूटनीति, राजनीति, समाजनीतिदेखि पर धर्मनीति छ। जुनै नीति गरे पनि त्यो नीतिको अवधि एउटा हुन्छ, धर्मको कुनै अवधि हुँदैन। र त्यो धर्मनीतिमा जबसम्म तब आउँदैन, यी धर्मनीतिमा आइसकेपछि उसको राजनीति, अर्थनीति, समाजनीति सबै सकिएर जान्छ र उसले आफ्नो परिचय पाएर उसले के खोज्नु पर्ने हो त्यो समय आइपुगेको हुन्छ। नेपाल त के सारा विश्व नै अलि ज्वलन्तमय छ, अज्ञान अन्धकारमा डुबिरहेको छ, कम्पिटिसनको मार्केट छ, सबै त्राई त्राई।
यो भनिरहँदा नेपाल अब धर्म निरपेक्ष रहन सक्छ या सक्दैन, यहाँको चाहिँ विश्लेषण के हो?
धर्मनिरपेक्ष समयले बताउँछ, किनभने जाको राखे साइया मार सके न कोही, बाल भी बाँका न कर सके जो जग जाए बैरी होई। राजनीतिले होस्, अर्थनीतिले होस्, कूटनीतिले होस्, जतिसुकै दुर्नीति गरे तापनि उसको अन्तमा धर्मनीतिमा आएर उसले आश्रय लिनै परेको हुन्छ। यो सबैको अवधि छ, यो सबै टुङ्गिन जान्छ, तर धर्मनीति कहिले टुङ्गिँदैन। नेपाल बहुत ऐतिहासिक एउटा भूमि हो, सत्यको यो भूमि हो। सारा विश्वले नेपाललाई कदर गर्छ, इज्जत गर्छ, यहाँ सम्मान गर्छ र यहाँबाट धर्म विलुप्त हुने त कुरै आउँदैन। यी अर्थनीति, राजनीति, समाजनीति, धनमा दौडिएका व्यक्तिहरूले पनि एक दिन आएर धर्मको आचरणमा आएर सुख शान्ति सबैलाई गराउनै पर्छ, आफूले शान्ति हासिल गर्नै पर्छ।
तपाईँले यो भनिरहँदा तपाईँ एउटा गुरु महाराजजी धर्म प्रचारक पनि हुनुहुन्छ। यो धर्मका नाममा धेरै भन्ने गरिन्छ, त्यो शब्द त्यति उचित त होइन, तर पनि भन्नुपर्छ, लुटेराहरू जन्मेका छन्, दिनदहाडै मान्छेहरूका घर बिगारिरहेका छन्, विभिन्न व्यवसाय गरिरहेका छन् धर्मका नाममा। त्यसको एउटा ज्वलन्त उदाहरण भन्यो भने विकास गराएका छौँ भन्दै लगाइने ठाउँ ठाउँका धान्याञ्चल महायज्ञहरू, जसले कतिपयहरूलाई घरवासविहीन बनाएको छ। जबरजस्ती कबुल गर्नुपर्ने अथवा बाउले बोल्नुपर्ने छोराले नदिएर बाउ घरबाट निस्किनुपर्ने अथवा आमा निस्किनु जस्ता धेरै उदाहरण भएका छन् धर्मका नाममा। र कति ती धर्मका नाममा जसले कथावाचनहरू गरिरहेका छन्, गर्न सक्ने हुन् वा होइनन्, त्यसको पनि कुनै मापदण्ड गरिएको छैन। यो के भन्नुहुन्छ तपाईँ?
यसलाई बडा राम्रो सवाल गर्नुभयो तपाईँले। आजको समाजमा, आजको परिवेशमा यो धेरै प्रचलन छ। अनि यस कुरालाई विशेष गरेर भन्ने हो भने मानव जागरुक हुने बेला आएको छ। अब प्रत्येक व्यक्तिले यसलाई सोच्ने, सम्झिने, यो के गरिँदैछ, यसको अन्तिममा यसको के रिजल्ट होला, यसको निष्कर्ष के छ भन्ने कुरा आज तपाईँ हामी सबैले यसलाई मूल्याङ्कन गर्नुपर्ने भएको छ। किनभने कुनै पनि चिजहरू गरेर तपाईँलाई नचाहेर, फुर्ती लगाएर, सिन्दुर लगाएर, हात्तीमा चढाएर, गाडीमा चढाएर तपाईँको इज्जत सम्मान त्यति बेरसम्म मात्रै हुन्छ जबसम्म त्यो पाठ पारायण त्यहाँ लगाएको पुराण आदि हुन्छ। त्यो सकिए पछाडि जैसे थिए जस्तो थियो त्यस्तै हुन्छ। यो परिवेश आज हाम्रो विशेष गरेर हिन्दू समाजमा प्रचलित छ, तर यसले आत्मजागृति हुँदैन। जसको आत्मजागृति भयो त्यसले यसपट्टि गुरुत्व दिँदैन। र यहाँ मेन कुरो छ, ब्रह्मज्ञानका पछि आउनै पर्छ। ब्रह्मज्ञान र तारतम ज्ञान नै आजको मानवका लागि सर्वश्रेष्ठ ज्ञान भनेर बताइदिएको छ। यहाँ आउने व्यक्तिले हजुरले सोधे जस्तो सवाल कसै पनि त्यसलाई सपोर्ट गर्दैन, त्यसलाई मान्यता दिँदैन।
त्यो हो भने अब त्यस्ता तपाईँ प्रचारक पनि यसको बारेमा त प्रचार गर्नु पर्यो नि। यसरी लगाइने यज्ञ यज्ञादिहरू के धर्मका नाममा गरिएका हुन् वा व्यवसायिक लागि गरिएका हुन्? त्यो जनहितमा राम्रो छ या छैन?
यो जनहितमा राम्रो छैन। तपाईँको यो त्रिवेणी सामुदायिक टेलिभिजनले जुन प्रकारको प्रसारण गरेर जनमानसमा एउटा चेतना ल्याउने प्रयास गर्नुभयो, यसको लागि तपाईँलाई कोटी कोटी म अभिनन्दन ज्ञापन गर्न चाहन्छु। अनि आजको प्रचारकहरूले पनि यो मैले बोले जसरी नै कुरा बोल्ने दुई चारजना यदि हुनु हो भने यो सबै मासिएर जान्छ। अनि एक रस, एक स्वाद, एक एकामै सबै हुन्छ र त्यतिखेर हजुरले सोधेको सवालको जवाब पनि पूर्ण हुन्छ। तर हामीले यसका लागि प्रयास गर्नै परेको हुन्छ।
के छ तपाईँहरू जस्तो धर्मगुरु प्रचारकहरूले यज्ञ यज्ञादि गर्दाखेरि कुनै नीति, अघि नै भन्नु नि, कुनै पनि नीति बिना चलेको घोडा पनि एउटा आफ्नो लगामको नीतिभन्दा बाहिर गयो भने त्यसले काम गर्दैन भनेपछि कुनै पनि पार्टी, सङ्गठन, जाति अथवा धर्मका नीतिहरू राम्रा छन्, त्यो नीतिलाई अवलम्बन गर्ने जुन परिचालकहरू छन् नि, यिनीहरू नराम्रा छन् भनिन्छ। यो धर्मभित्र नि यो भेटियो नि, अब यसलाई रोक्नका लागि, निराकरण गर्नलाई के गर्नु पर्ला?
यसलाई रोक्नको लागि तपाईँहरू जस्ता शिक्षित व्यक्तिहरू समाजमा अग्रगण्य भएर अगाडि भाग लिनुपर्छ। अनि त्यो गरेका पश्चात त्यसको रिजल्ट के छ त्यो सोध्नुपर्छ। उनीहरू के गर्न खोजेका हुन्? पैसै मात्रै बटुल्न खोजेको हो कि उसको आत्मालाई सुख शान्ति दिनका लागि फेरि जन्मिनु नपर्ने काम गर्नको लागि यो काम गरेको हो कि पिता पुर्खाले चलाएर ल्याएको एउटा परम्परालाई अपनाएको, त्यो कुरा स्पष्ट गर्नु उहाँले लिनुपर्छ। र मेरो चाहिँ भनाइ यदि सर चाहनुहुन्छ तपाईँ भनेदेखि यसबाट आत्मकल्याण छैन। जुन धर्मका त्यसै 10वटा लक्षण हुन्छन्, त्यस लक्षणभित्र यो पर्छ या पर्दैन तपाईँ त्यहाँ गएर यसको निर्णय गरेपछि मात्रै तपाईँलाई थाहा हुन्छ। र म पनि तपाईँको टेलिभिजनद्वारा सुनिरहने जनताहरूलाई, भक्तजनहरूलाई यही भन्न चाहन्छु, म के गर्दैछु, म के मानिरहेको छु, त्यसप्रति मेरो आस्था कति के छ र म त्यसलाई जानेको छु कि छुइनँ, त्यो जान्नु अनिवार्य छ।
भनेपछि यसरी लगाइने यज्ञ यज्ञादिहरू, साप्ताहिक यज्ञहरू जुन लागिन्छ सप्ताहहरू, यो भनेको धर्मसँग जोडिएको मात्र हो, यसले धर्म कुनै पुण्य प्राप्त हुँदैन।
यसको पुण्य प्राप्त हुन्छ भनेदेखि जसले गराउँछ त्यसले देखाउनुपर्छ। जसरी ब्राह्मणले पिताको पिण्ड दिनको लागि एक वर्ष पछाडि पिण्डदान दिन्छ, के त भेट्छ त पिताले? आजको शिक्षाले, आजको विज्ञानको युगमा, आजको जुन हाम्रो परम्परा हामी चलिआएका छौँ, जस्तो आजको यो विज्ञानको यो टेक्नोलोजी युगमा के त्यसलाई सपोर्ट गर्छ त त्यसले?
त्यसो भने तपाईँको आध्यात्मले जुन भनिरहन्छ नि कि हाम्रो आध्यात्म हामीले भेट्न सक्छौँ त, खोज्न सक्छौँ?
खोजे त सतगुरु पाइए, सतगुरुसँग करतार। तपाईँको इच्छा, तपाईँको चाहना, तपाईँको प्रेरणा, तपाईँको श्रद्धाभित्रबाट उत्पन्न हुन्छ भने तपाईँले खोजी गर्नुपर्छ। नखोजिकन केही पनि पाइँदैन। खोज्न गएको क्षेत्रमा आज दुनियाँको सबैले भेटेका छन्। कसले भेटेन? अशोकले भेटेनन् कि गौतम बुद्धले भेटेनन् कि शङ्कर ज्ञानेश्वरले भेटेनन् कि हजरत मोहम्मदले भेटेनन् कि कसले भेटेनन्? तर खोज्ने प्रयास हजुर जस्तो जिज्ञासा व्यक्ति भएर खोजी गरेमा अवश्य प्राप्त हुनेछ।
भनेपछि पछिल्लो समय धर्ममा निकै विखण्डीकरण भएकै हो र धर्मले चाहिँ खोजेको चिज पाएको छैन भनेर हामी भन्न सक्छौँ।
एकदम पुरा छाती खोलेर भन्न सक्नुहुन्छ, किनभने मानवलाई चाहिने परमात्मा हो। परमात्मा एउटै छ। एको ब्रह्म द्वितीयो नास्ति, वेदको कथनलाई कसैले काट्न सक्दैन। एक परमात्मा यदि छ, अरू भएका देवी देवताहरूको पनि संसार 14 लोकभित्र उनीहरूको आस्था छ, उनीहरूलाई आफ्नो आफ्नो ठाउँमा सम्मान र इज्जत गरेर राख्नुपर्दछ। निन्दा चियो चर्चो कसैको गर्ने हाम्रो धर्मले अधिकार दिएको छैन, कसैको निन्दा गर्नु हुँदैन। छोरी बिहे भएर बुहारी भएर आउँछ, तर लोग्ने त एउटै हुन्छ। घरमा जेठाजु ससुरा मामा हरेक हुन्छन्, तर सबैसित उसले सम्मान जसरी राख्नुपर्छ। त्यसरी नै हामीले आत्माले परमात्माको मात्रै एउटा सम्मान कदर गर्नुपर्छ, अरू सबैलाई इज्जत र कदर दिनुपर्छ। त्यसरी आत्ममन्थन गर्दा मात्रै यो कुरो जान्न सकिन्छ।
त्यसो भएपछि यो ढुङ्गारूपी मूर्तिहरूलाई पुजेर धर्म प्राप्त छैन।
छैन, त्यो त कबीरदासले सिधै भन्नुभयो, पत्थर मुझे पत्थर पूजे हरि मिले तो मैं पूजू पहाड, ताते तो चक्की भले पीस खाए संसार। कबीर साहबले भन्नुभएको जस्तो त यदि पत्थर पुज्दा फोटो पुज्दा परमात्मा मिल्छ भने म त बरु जाँतो पिसेर बरु जाँताको पूजा गर्छु, किनभने जाँताभित्र गहुँ हालेर पिस्दाखेरि पिठो बनिन्छ, बरु जाँताको पूजा गर्न मिल्छ भने त कबीर साहबले त्यसै भन्नुभयो।
त्यसो भए अहिले यो श्रावण पनि लागिरहेको छ, श्रावणी मेलाहरू पनि लागेका छन्, विभिन्न कैलाशहरू शिवालयहरूमा चाहिँ दुध चढाउनेदेखि लिएर जलार्पण गर्नेहरूको भक्तजनको हुन्छ, त्यहाँ धेरै लाखौँ खर्चहरू पनि भइरहेको छ। त्यसो यो निराधार हो, यो धर्म होइन।
त्यसलाई त्यसरी भन्न मिल्दैन। त्यो मानिसहरूको आफ्नो पहुँच कहाँसम्म छ, कसले के जानेको छ, के सम्झेको छ, त्यसले भावका साथ त्यो गरिरहेको छ। त्यो भावनालाई कदर पुर्याउनु हुँदैन। किनभने हामी आध्यात्मिक चिन्तनका कुरा, ब्रह्मवाणीका कुरा, तारतम्यका कुरा गर्दैछौँ, तर त्यहाँ पनि हामी पुग्न सक्दैनौँ। हाम्रो के पुग्छ भन्दाखेरि हाम्रो भाव पुग्छ। परमात्माले के भनेको छ भन्दाखेरि भावका भूखा हूँ मैं, भाव ही मेरो सार है, भाव से जो भजता है मुझको उसी का बेडा पार है। मीरालाई जसरी विष पनि अमृत भएको दुध, त्यसरी नै उनीहरूले गरेको त्यो उनीहरूको पहुँच त्यहीँसम्म छ, उनीहरूले त्यहीँसम्म जान्नु भएको छ र त्यहाँ यो साउनको महिनालाई पवित्र मानेर उहाँहरूले आफ्नो आस्था समर्पण गर्नुभएको छ। त्यसलाई निन्दा वा त्यसलाई चिर्चो गर्ने कुराहरू
त्यसो हो भने त हामीले एउटा ढुङ्गो राखेर पुज्यो भने त्यही नै ठुलो भगवान हो भन्न सकियो।
त्यो ढुङ्गालाई त पत्थरलाई त परमात्मा भनेर सम्बोधन गर्न सकिँदैन। तर उनीहरूको
मान्ने होइन, जसरी परमात्मा मान्ने होइन, खोज्ने होइन नि त।
त्यो होइन नि। मैले भन्न खोजेको तपाईँलाई के भन्दाखेरि उनीहरूको पहुँच त्यहीँसम्म छ। अब तपाईँको पहुँच कहाँसम्म छ, तपाईँ कहाँसम्म पुग्नु भएको छ, तपाईँको खोजको डोर कहाँसम्म पुगेको छ, त्यो तपाईँको कुराहरू हो। उनीहरूले त्यहीँसम्म पुगे, त्यहीँ जान्दछन्, त्यही गर्छन्। तर त्यसलाई हामीले पनि आध्यात्मिक तौरले उनीहरूलाई पनि सम्झाउने सिकाउने चाहिँ हाम्रो कर्तव्य हो। माने मान्छ, नमाने मान्दैन। अन्तिम मानव चला हो। मानव चलाले परमात्मा सिवाय अरू कसैलाई पनि हामीले पतिव्रता भन्न सक्दैनौँ। एकमात्र परब्रह्म परमात्मा नै सबैका मालिक हुन्, अरू सबै शाखा प्रशाखा हुन्।
हुन्छ, हामी धर्मका बारेमा केही कुराकानी गऱ्यौँ र हामीलाई त्रिवेणी सामुदायिक टेलिभिजनको स्क्रिन सेटसँगै त्रिवेणी सामुदायिक टेलिभिजनको फेसबुक पेज र वेबसाइटमा पनि स्वदेश तथा विदेशमा हेर्दै हुनुहुन्छ।
धन्यवाद।
युट्युब च्यानलमा पनि तपाईँ हाम्रो भेट हुन्छ, तपाईँ हामीले देख्न सक्नुहुन्छ र Triveni television YouTube /Triveni TV हान्नुभयो भने तपाईँले हामीलाई देख्न र सुन्न सक्नुहुनेछ र अन्य कार्यक्रम पनि रहनेछन्। र यो भनिरहँदा स्वदेश विदेशमा रहने र त्रिवेणी टेलिभिजन हेरिरहनुहुने तमाम दर्शकहरूलाई धर्म र धर्मका बारेमा अन्तमा तपाईँ प्रचारक गुरु महाराजजी भएको हुनाले के भन्न चाहनुहुन्छ?
म अन्त्यमा हे मानव, अमूल्य मानव तन छ हिराभन्दा पनि बेसी मूल्यवान र आफ्नो संसार, आफ्नो व्यवहार, आफ्नो परिवारमै रहेर आफ्नो आत्मकल्याणको निम्ति परब्रह्म परमात्मा एक साँचा हुनुहुन्छ। उनलाई जान्ने, उनलाई खोज्ने, उनलाई पहिचानेर आनन्दमा रमाई रमाई संसारबाट मरे पछाडि पनि अमर रहने काम गर्न सबै मानवलाई म हार्दिक हार्दिक अभिनन्दन। साथै यो त्रिवेणी सामुदायिक टेलिभिजनलाई पनि मेरो आन्तरिक अभिनन्दन ज्ञापन गर्दै यहाँहरू सबैलाई परम मङ्गलमय परमात्माले यस्तै सुबुद्धि दिउन्, यस्तै प्रकारको प्रसारण यहाँहरूका भित्र जागरुक भएर रहिरहोस् भन्दै मेरो आन्तरिक अभिनन्दन, प्रेम प्रणाम म टक्र्याउँदैछु।
यहाँलाई पनि हाम्रो त्रिवेणी टेलिभिजनको सिङ्गो परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट टक्राउन चाहन्छु। यहाँले समय दिनुभयो, नेपाल मात्र होइन भारतमा रहेर धर्म प्रचारकको रूपमा गरिरहनु भएको छ, भारतमा सरिरहनु भएको छ र नेपालमा आएर त्यो पनि अझ त्रिवेणी टेलिभिजनमा आएर यो समय दिनुभयो र हाम्रा दर्शक महानुभावहरूलाई सम्पूर्ण यो ज्ञान दिनुभयो। त्यसको लागि यहाँहरूप्रति हाम्रो सम्पूर्ण टेलिभिजन परिवार पनि आभारी छ र धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। प्रणाम, प्रणाम, प्रणाम।
दर्शक महानुभावहरू, आज हामी त्रिवेणी सामुदायिक टेलिभिजनमा सञ्चालन गरिएको कार्यक्रम त्रिवेणी टकमा रहेर डाक्टर रामकिशोर कट्टेलजीसँग, उहाँ धर्म गुरु प्रचारक पनि हुनुहुन्छ, गुरु महाराजजी हुनुहुन्छ र उहाँसँग धर्म र आध्यात्म, भौतिकवाद, नास्तिकवाद यी र यस्तै सवालमा छलफल गऱ्यौँ। यो सँगै आजलाई कार्यक्रम त्रिवेणी टकबाट म कृष्ण ढकाल लगायत सम्पूर्ण बिदा चाहन्छौँ। नमस्ते।